अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि। यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ। विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। ढलको छेउमा बाढी आउने जोखिमपूर्ण स्थानमा नागरिकलाई राखेर यो राजनीतिक भोट ब्याङ्कको गेम खेल्नु चाहिँ त्यो गलत हो।
वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ र त्यहाँ बिगार्ने चाहिँ त्यो फटाहरूले बिगारेको हो आफ्नो स्वार्थ पूर्ति गर्नलाई।
र जनताको आकाङ्क्षा अनुसार नै हामीले कामहरू गर्नुपर्ने छ हैन, किनकि कतिपय कुराहरूलाई टाइम लाग्छ नि त, समय लाग्छ नि त। जनतालाई अहिले तपाईँले सोध्नुभयो भने आजको आज नै रिजल्ट चाहिएको छ, धेरै वेट गर्नुपर्ने टाइम पनि छैन। चाँडै देशलाई अगाडि बढाउनु पर्ने छ।
बैठकमा अध्यादेशको विषयमा के के कुराकानी भयो? रासोपाले अध्यादेश चाहिँ किन ल्यायो, हिजो विरोध गर्ने रासोपा भन्ने कुरा आएको छ।
नमस्कार पत्रकार साथीहरू, आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको अनौपचारिक बैठक, अनौपचारिक छलफल बैठक पश्चात तपाईहरुलाई केही कुराको जानकारी गराउनलाई म उपस्थित भएको छु। तपाईहरुको उपस्थितिप्रति सम्मान व्यक्त गर्दछु, उपस्थितिको लागि धन्यवाद पनि छ। आजको बैठकमा लगभग 55-56 जना जति प्रतिनिधि सभा सदस्य उपस्थित हुनुहुन्थ्यो। यो अनौपचारिक बैठक भएको हुनाले संसदीय दलको पदाधिकारी र सदस्यहरूलाई उपस्थितिको लागि बाध्यात्मकारी अवस्था थिएन। काठमाडौँमा उपस्थित रहनुभएकाहरू समय मिल्छ भने आउनुहोस्, छलफल गरौँ। केही प्रश्नहरू, केही असमञ्जसता, केही जटिलता, केही आवश्यक पहलहरू सहजीकरण छ भने एकअर्कासँग छलफल गरौँ भनेर पार्टी सभापतिले बोलाउनु भएको थियो। पार्टी सभापतिले बोलाउनु भएको यस बैठकमा हामीले लगभग 26 जना सांसदहरूले आफ्नो कुरा राख्नुभयो र 26 जनाले कुरा राख्दै गर्दा समसामयिक विषय, सङ्गठनिक रूपमा केही कुराहरू, संसदीय भूमिकामा केही कुराहरू, सरकारले गरिराखेको कामको निर्णयहरूको बारेमा केही कुराहरू, आफू जिल्ला र निर्वाचन क्षेत्र जाँदै गर्दा त्यो भ्रमण दौरान आएका केही सरोकार, जिज्ञासा, प्रश्नहरूको बारेमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो 26 जनाले। र त्यो सबै राखेपछि पार्टीको महामन्त्री जो प्रमुख सचेतकको रूपमा पनि जिम्मेवारीमा हुनुहुन्छ र पार्टी सभापति दुईजनाले त्यो कुराहरूलाई सम्बोधन गर्नुभयो। पार्टी सभापतिले लामो व्याख्या गरेर सबैलाई यथेष्ट समय दिएर सबै कुराहरू सम्बोधन गर्नुभयो। यसमा मैले तपाईहरुलाई वाट्सएप ग्रुपमा पनि बुँदाहरू पठाएको छु र अरू त्यसमा स्पष्ट रूपमा धेरै तपाईहरुको अहिलेको जिज्ञासा सुकुम्बासीलाई स्थानान्तरण जुन गरियो त्यो प्रक्रियासँग सम्बन्धित होला, यो अध्यादेशको बारेमा केही कुराहरू होला। अध्यादेशको बारेमा हामीले छलफल गऱ्यौँ र पार्टी सभापतिज्यूले स्पष्ट रूपमा के भन्नुभयो भने कहिलेकाहीँ यो नम्र राजनीतिक यसमा आक्रामकता, नम्र राजनीतिक आक्रामकता, त्यसलाई सफ्ट पोलिटिकल एग्रेसन भन्छ, चाहिन्छ। त्यो सबै समयले नै यो डेभलपमेन्ट चाहिँ के भन्छ भने एउटा बाई डिफल्ट हुन्छ, एउटा इन्टेन्डेड हुन्छ। यो कुनै आफूले योजनाबद्ध रूपमा गरिने परिवर्तनहरू हुन्छ, कुनै समयले गर्ने परिवर्तन हुन्छ। तर हालको अवस्थामा समयले गर्ने परिवर्तनहरू पुरेर बस्न सक्ने सुविधाजन्य अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। जनअपेक्षा निकै नै छ र त्यो जनअपेक्षा अनुसार आफूले परिणाममुखी काम गर्नको लागि यो सरकारलाई, यो दललाई एउटा सफ्ट पोलिटिकल एग्रेसन आवश्यक छ। र तसर्थ केही आयोग नियोगहरूमा त्यहाँ प्रमुखहरू हुनुहुन्न, कार्यवाहकले सम्झौता गरेर सञ्चालन गर्न बाध्य हुनुहुन्छ, केही नियुक्तिहरू आवश्यक भइसक्यो। हामीले राजदूतहरू हेर्दाखेरि आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। कतिवटा कुरा पहिला सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्र त्यो उद्देश्यले गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाई सक्षम हुनुहुन्छ भने तपाई फेरि फर्केर आउने बाटो रहने नै छ। तर सम्झौता गरेर आफ्नो आफन्त र कार्यकर्तालाई व्यवस्थापन गर्नलाई सृजना गरिएका कानुन टेकेर सृजना गरिएका अवसरहरूमा अब सम्झौता गरिने छैन। तपाईहरुले देख्नुभयो होला, हामीले राजदूतहरूलाई पनि नियुक्तिको लागि कल फर एप्लिकेसन गर्दैछौँ। यदि तपाई सक्षम हुनुहुन्छ, त्यो सम्बन्धित देशमा पुग्ने तपाईको योग्यता छ, पृष्ठभूमि छ भने आउनुहोस्, आवेदन दिनुहोस् भनेर। यो कुराहरूले र राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कति सक्रिय छ र कति इमान्दार छ भन्ने कुराको केही सूचक दुईवटा मात्र। योभन्दा अगाडिको कार्यकालमा सदनमा समितिहरू बनाउनको लागि र समितिको नेतृत्व चयनको लागि लगभग 4 महिना लागेको थियो। हामीले त्यो 9 दिनमा, सदन बसेको 9 दिनमा समितिहरूको निर्णय गर्यौँ। र त्यसले देखाउँछ कि हामी कति आतुर छौँ। इमान्दारिताको हकमा प्रतिपक्ष दलले एक वचन नमाग्दा पनि प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिको नेतृत्व दिनुपर्छ भनेर त्यो राजनीतिक अभ्यास फर्कायौँ। योभन्दा अगाडि त जति रोइ कराई गरे पनि सत्ता पक्षले मानेको थिएन, दिँदैनौ, के गर्छौ गर भनेर दम्ब देखाएको थियो। यसपालि त माग्नु पनि परेन, कानुनमा कतै लेखेको छैन। त्यो राजनीतिक अभ्यास हो एउटा, त्यो इमान्दार अभ्यास हो। हामीले त्यो गर्यौँ। तपाईहरुले सोध्नुहोस्, नेपाली कङ्ग्रेस लगायत अरू दललाई कसैले माग्न परेको थिएन त्यो। भनेपछि त्यो राजनीतिक उदार अभ्यास त गरि नै राखेको छौँ। यहाँ अध्यादेशले यो सफ्ट पोलिटिकल एग्रेसन चाहिएको समय भएकोले त्यसको लागि हो। यसमा थप मैले सभापतिज्यूलाई पनि अनुरोध गरेको छु, उहाँ केही बैठकहरू सकाएर, भेटघाट सकाएर ओर्लिँदै गर्दा उहाँले पनि थप्ने प्रयास गर्नुहुनेछ। अरू सुकुम्बासीको हकमा सुकुम्बासीको स्थान सार्दै गर्दाखेरि कहिले सूचना नदिएको होइन, पटक पटक सूचना दिएको, माइकिङ गरेको, जानुस् है तपाईहरू सुरक्षित ठाउँमा बस्नुहोस्। कति साँच्चीकै उहाँको घरबारविहीन हुनुहुन्छ भने त यो देशको सरकारको जिम्मेवारी हो नि। घाँस बाँस कपास रोजगारी त जिम्मेवारी हो, उहाँहरूले पाउनुपर्ने आधारभूत अधिकार हो त्यो। त्यसप्रति सरकार प्रतिबद्ध छ, गम्भीर छ। तर ढलको छेउमा बाढी आउने जोखिमपूर्ण स्थानमा नागरिकलाई राखेर यो राजनीतिक भोट ब्याङ्कको गेम खेल्नु चाहिँ त्यो गलत हो। त्यो विगतदेखि गरिआएको हो, अरू अरू दलले गरिरहेको हो, प्रयोग गरिराखेको हो। त्यसैले गर्दा यसलाई सुरक्षित तरिकाले, सरल तरिकाले ती नागरिकहरूलाई भविष्य केन्द्रित भएर, रोजगारी घाँसपास कपास केन्द्रित भएर स्थानान्तरण गर्नुपर्छ भनेर त्यो प्रक्रिया सुरु गरेको। यसमा मैले लेखेको बुँदाहरूमा पनि उल्लेख गरेको छु कि एउटा विशेष आयोग बनाएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कार्यविधि बनाएर सो that मान्छेहरूलाई अब के हुन्छ भन्ने अन्यलता नरहोस्, अब यस्तो हुन्छ भन्ने कुरा त्यो क्ल्यारिटी, त्यो निश्चितता होस् भनेर आयोग बनाउने तयारी पनि, पहल पनि भइराखेको छ। यस्तै यस्तै कुराहरू लगायत अरू विभिन्न कुराहरूमा सरकार र यस पार्टीबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य बीच एउटा समन्वयको भूमिका निर्वाह गर्नलाई दुईजना सचेतक र प्रमुख सचेतकको ध्यानाकर्षण गराउनु भएको छ। साथै सातवटै प्रदेशबाट प्रतिनिधित्व गर्ने एक एकजना सांसद र केन्द्रबाट केही राखेर 9 वा 11 सदस्य समन्वय गर्नको लागि समिति बनाउने परिकल्पनामा छलफल पनि भएको छ। यस्तै कुराहरूमा छलफल भएको छ। एउटा कुरा भन्दै टुङ्ग्याउन चाहन्छु कि एउटा हिन्दीमा उखान छ, बात करने से बात बनती है। त्यसैले गर्दा यो कुरा, यो संवाद, नेता, सांसदहरू, समिति सभापतिहरू लगायत एक आपसको बीचमा यो संवादहरू जारी रहोस् र मान्छे अन्यलता र असमञ्जसतामा बसिरहन बाध्य नहुन् नेताहरू। र अर्को कुरा, यो सबै कुराको निराकरणको लागि सभापतिज्यूले आज नै महामन्त्री र प्रमुख सचेतकज्यूलाई निर्देशन दिनुभएको छ कि एउटा समय अन्तरालमा सकिन्छ भने हरेक सप्ताह एउटा मन्त्रालयगत रूपमा ती मन्त्रालयको जिम्मेवार मन्त्री र सचिवहरू लगायतको उपस्थितिमा एउटा अन्तर्क्रिया निरन्तर रूपमा गर्ने, जस्तै सुरुवात नै अर्थ मन्त्रालयबाट गर्ने, किनकि अहिले अर्थ मन्त्रालय धेरै सान्दर्भिक छ बजेट निर्माणको क्रममा रहेको हुनाले। अब अर्थमन्त्रीज्यू, सचिवज्यू लगायत ती विभागमा प्रमुख जिम्मेवारीमा रहनुभएको कर्मचारीहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पिरियोडिकल डिस्कसनहरू गर्नेछ र यसले चाहिँ थप केही कुराहरूको सङ्कोच छ, अन्यलता छ भने त्यसलाई र कुनै सूचनाको कमी छ, जानकारी अनुभवको कमी छ भने त्यसमा सहज वातावरणको सिर्जना गर्नेछ भनेर यो कुराको पनि परिकल्पना गरेर आज नै निर्देशन पनि दिइसक्नु भएको छ।
दलहरूले चाहिँ राष्ट्रपति कार्यालयलाई अध्यादेश जारी नगर्नको लागि संयुक्त विज्ञप्ति निकाल्नु भएको छ, फिर्ता गर्नको लागि।
फिर्ता गर्नको लागि चाहिँ आह्वान गरेका छ।
हिजो विगतमा पनि अब अध्यादेश जुन आशयले ल्याए पनि ल्याउनेले राम्रै छ भन्ने, विरोध गर्नेहरूले अध्यादेशबाट शासन गर्नु हुँदैन भन्ने परिपाटी थियो, यहाँहरूले पनि गर्नुहुन्थ्यो। अब यो अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएन भने चाहिँ के हुन्छ?
हेर्नुहोस्, अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि।
प्रमाणीकरण।
यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, हैन। यो नगर्नुहोस्, राजनीतिक रूपमा यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुहुन्छ कि धेरैवटा कुरालाई हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life. भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने, जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले निर्माण गरेको सरकारबाट, त्यो डेलिभरीको लागि हामीले अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि मात्र हो। यसले कुनै व्यक्तिलाई समस्या दिन वा कुनै नेतालाई सुविधा दिनको लागि होइन। त्यसैले इन्टेन्सन के हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र यो प्रक्रिया कानुनले, संसदीय प्रणालीले कतै परिकल्पना गर्दै नगरेको प्रक्रिया त होइन नि, होइन? यो त परिकल्पना गरिएकै छ, विगतमा भएकै छ। तर यो गलत प्रयोग र गलत उद्देश्यले आयो भने चाहिँ उहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ त्यो पनि प्रक्रियागत रूपमा उहाँहरूले गर्न पाउने एउटा राजनैतिक व्यवहार हो। त्यो राष्ट्रपति कार्यालयलाई जुन पत्र बुझाउनु भएको छ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यसप्रति पनि हाम्रो विमति छैन। त्यो एउटा राजनीतिक रूपमा उहाँहरूले गर्न पाउने कुरा नै हो। हामीले गर्न पाउने कुरा गर्दैछौँ, इन्टेन्सन हाम्रो गलत छैन। उहाँहरूले गर्न पाउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा गर्न पाउने स्वतन्त्रता हो। त्यसैले यसलाई स्वाभाविक रूपमा लिएर अगाडि बढ्न अनुरोध छ।
एउटा तपाईँले त्यो सुकुम्बासीको विषयमा भन्नुभयो नि, किन हटाउनु भयो भनेर विरोध होइन, हटाउनुभन्दा पहिला व्यवस्थित किन नगरेको भन्ने प्रश्न हो क्या।
हस् हस्, thank you.
त्यसमा कतैतिर म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसमा पनि इन्टेन्सन गलत होइन, हैन। त्यहाँ भएको परिवारहरू झन सुरक्षित ठाउँमा, झन सुरक्षित भविष्यको लागि स्थानान्तरण हुनुभएको छ। स्वास्थ्य अवस्था नै बागमती छेउको एयर पल्युसन त एयर क्वालिटी त त्यहाँ बस्ने लायकको छैन नि, हैन। पानी र त्यो हावा जुन आउँछ त्यो बस्ने लायकको छैन। अब प्रक्रियागत रूपमा यसो गरेको भए हुन्थ्यो भन्ने कुरा कतै छ भने त्यो सुझावको रूपमा उपलब्ध गराइदिन मैले अनुरोध गरेँ तपाईँहरूलाई, हैन। कतै गल्ती भएकै छैन, कमजोरी गर्दै गर्दैन सरकारले भन्ने हुँदै हुँदैन। यो गुगलको CEO सुन्दर पिचाईले भन्नुहुन्छ कि तपाईँले जुन दिन मलाई सबै थाहा छ र मलाई सबैले चिन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ त्यो दिन नै मरेतुल्य हो। त्यसैले हामीलाई सबै थाहा छ, हामीलाई सबैले चिनेको छ भनेर हामीले त्यो दम्ब राख्नु हुँदैन राजनीतिमा। कमी कमजोरी भएको छ भने सुझाव उपलब्ध गराइदिनुहोस्, हामी सजग हुनेछौँ। धन्यवाद।
सुझाव पहिला लिने हो क्या।
यो सरकारको अहिलेको अध्यादेशको विषयमा थोरै भन्नु।
होइन, सबै पार्टी प्रवक्ताले नै भन्नुहुन्छ अध्यादेश सबैको विषयमा चाहिँ सबै कुरा भइसकेको छ। अनि डिटेलमा चाहिँ 2-3 घन्टा हामीले यही विषयमा छलफल गरेको छौँ। पार्टी प्रवक्ताले सबै डिटेलमा भनिदिनुहुन्छ है हजुर।
भनेपछि अब यो 2/3 दुई कम सरकार छ र पनि अध्यादेश लिएर काम गर्नुपर्ने भयो।
यस्तो छ कि जनतालाई सकेको चाँडो डेलिभरी चाहिएको छ होइन, आफ्नो व्यक्तिगत होइन, त्यस्तो होइन।
संसदै बोलाएर बन्द गर्नुभयो यहाँहरूले।
यसको विषयमा विस्तृत रूपमै हामीले छलफल गरेका छौँ। यो तपाईँहरूको आवाज चाहिँ हामीले विस्तृत रूपमा हाम्रै टिमभित्रै नै प्रश्न उठाउनु भएको छ, टिमभित्रै छलफल भएको छ डिटेलमै होइन। अब यसको आउटकमको बारेमा चाहिँ हाम्रो पार्टी प्रवक्ताले हजुरहरूलाई जानकारी गराइदिनुहुन्छ है।
सबैले नै, हामी सबैले नै उठाएको छौँ, के भयो, कस्तो भयो, कसरी जाने, के अगाडि जाने होइन। हामी सबैलाई थाहा छ नि त रियालिस्टी त। त्यही भएर जनताको आकाङ्क्षा अनुसार नै हामीले कामहरू गर्नुपर्ने छ होइन। किनकि कतिपय कुराहरूलाई टाइम लाग्छ नि त, समय लाग्छ नि त। जनतालाई अहिले तपाईँले सोध्नुभयो भने आजको आज नै रिजल्ट चाहिएको छ, धेरै वेट गर्नुपर्ने टाइम पनि छैन। कतिपय नीति नियमहरू चाहिँ अड्केर बसिरहेका छन् होइन। त्यो हिसाबले गर्दा गर्दाखेरि चाँडै डेलिभरी गर्नुपर्ने पनि छ, चाँडै देशलाई अगाडि बढाउनु पर्ने छ।
होइन त्यही त, तपाईँ अरू सरकारहरूले
त्यही भएर यही विषयमा चाहिँ सुकुम्बासी विषयमा पार्टी सभापतिले ज्यूले लगभग यही विषयमा मात्रै 20-25 मिनट नै कुरा गर्नुभएको छ। हामी एकदमै स्पष्ट छौँ, जनताले हामीलाई देश बनाउनको लागि भनेर चुनेर पठाउनु भएको हो होइन। त्यो विषयमा हामी एकदमै सिरियस छौँ, कन्सन्ट्रेट छौँ।
जसले भोट दियो उहाँहरूलाई नै लखेट्नु भयो भन्ने आरोप लागेको छ।
जनता नै होइन, त्यो होइन, त्यसको विषयमा चाहिँ एकदम स्पष्ट रूपमा हाम्रो पार्टी प्रवक्ताले नै बोलिदिनुहुन्छ हजुर।
अध्यादेशको बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन, मैले एकचोटि यस्तो गरेँ, यसो अलिकति हजुरहरूलाई भन्नुभन्दा पनि पार्टी प्रवक्ताले स्पष्ट भनिदिनुहुन्छ नि है हजुर।
मान्यज्यू, एउटै मात्रै यो चाहिँ प्रधानमन्त्री र पार्टी सभापतिकै
एकदमै हजुर, मलाई चाहिँ निस्किन दिनुहोस् न है।
होइन, हिजो त्यसैमा विरोध
सहमतिमा आएको हो यो अध्यादेशको सम्बन्धी।
होइन, अरूले अध्यादेश ल्याउँदा धेरै विरोध
गर्नुभयो, आज त्यसैमा समर्थन हो।
ठिक छ, होइन
हुन्थ्यो होइन, अध्यादेश ल्याउँदा के हो भन्ने कुरो हो क्या।
अध्यादेश ल्याउँदा के हो भन्ने संसद खुल्न लागेन भन्नुहुन्थ्यो, तपाईँहरूले ल्याउँदाखेरि पनि जनताले फेरि तपाईँहरूले पनि चोर बाटोमा सरकार लाग्यो भन्छन् नि त।
त्यस्तो होइन, त्यस्तो पार्टी फुटाउने लगायतको अध्यादेश होइन नि त। फेरि त्यो पनि त हजुरहरूले बुझ्नु पऱ्यो नि त, कसैलाई विरोध गर्ने कसैलाई ढाल्ने अध्यादेश होइन नि त। देशलाई अगाडि बढाउने खालको लागि सोचेर गरेर हो। हुन्छ, हस् हजुर है। विस्तृतमा प्रवक्तालाई सोधिदिनु होला, उहाँले एकदमै 2-3 घन्टै छलफल भएको छ हजुरहरूको विषयमा होइन, सबै विषयमा विस्तृतमा छलफल भएको छ। मेरो धारणा पनि मैले त्यहीँ राखिसकेको छु।
तपाईँको आफ्नो धारणा चाहिँ के हो?
अब मेरो व्यक्तिगत धारणा यहाँ अहिले नराखौँ होइन, पार्टीको धारणा सङ्गठनको धारणा चाहिँ महत्त्वपूर्ण हुन्छ।
के भन्नुभयो आज छलफलमा?
यस्तो हो, जोसुकै भए पनि सुकुम्बासी नै भए पनि जो होइन हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँलाई हामीले एकदमै सेन्टरमै राखेर सोचिरहेको छ, उहाँकै हकहितको लागि हामीले सोचिरहेको हो।
तपाईँहरूलाई नबोल्न निर्देशन हो?
त्यस्तो होइन, मैले भने त हजुरलाई होइन र, मैले भने त मेरो कुराहरू त सबै भने नि हजुरलाई होइन र। हस्, किन गाह्रो केही पनि छैन
तर हिजोभन्दा आज गाह्रो हुँदो रहेछ मान्यज्यू। हिजो विरोध गर्दा आज अब आफैले गर्दा त गाह्रो हुँदो रहेछ नि त।
होइन, त्यस्तो होइन।
एउटा कुरा चाहिँ ठ्याक्कै भनिदिनु न, अध्यादेश ल्याउनुको कारण के भन्नुभयो उहाँहरूले?
हामी एकदमै यो आवश्यकता अनुसार हो होइन, त्यो कोही व्यक्तिगत उस हिसाबमा अथवा राजसभाको हिसाबमा होइन। अब त्यही भएर यसको लागि चाहिँ अब 2-3 महिना हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रोसेसबाट जाँदाखेरि अलिकति टाइम लाग्ने भयो होइन, त्यही भएर अलिकति अर्जेन्ट भएकोले पनि त्यो लिएर जानुपर्ने कुराहरू हुन्, त्यही नै हो है हजुर।
हस् हस् हस्
हस्।
यतिखेर हामी देख्न सक्छौँ डाक्टर महावीर पुन माने चाहिँ यो अब अहिले अध्यादेशको कुराहरू आइरहेको छ नि, के हो यो दुई तिहाईको सरकार?
थाहै छैन भाइ, मैले अध्यादेश भन्ने कुरा सुनेको हो मैले पनि, के को लागि कस्तो अध्यादेश हो के हो मलाई केही थाहा छैन। म हिजो बेलुका आएको हो जिल्लातिर गएर।
मान्यज्यू, हिजो बेलुका कहाँ ए जिल्लाबाट?
अनि तपाईँको सम्पत्ति पनि जुन बाहिर आइरहेको थियो अहिले, जुन 24 रोपनी जग्गा समथिङ भनेर
सम्पत्ति त अब देखाउनु पर्यो नि।
मान्यज्यू, अब यो
आइरहेको।
28 रोपनी जग्गा, 28 रोपनी
स्कुल कहिले चल्छ? स्कुल नचली अध्यादेश ल्याउँदैछन् भन्ने छ, के हो?
थाहा छैन त्यो त, त्यो मन्त्रालयलाई सोध्नुपर्छ। थाहा नभएको कुरा कसरी भन्नु?
स्कुल यो पहिला खोल्ने भनियो, अहिले बन्द गरियो, किन?
कहिले बन्द गर्यो थाहा छैन कि मलाई।
आह्वान गरिएको थियो, अहिले स्थगित गरियो।
ए
हजुर हो,
संसद पनि किन बन्द गर्यो थाहा छैन, सोध्नुपर्छ। ल कुनी कुनी किन
किन होला? अब अहिले त बहुमतै छ उहाँहरूको।
संसद खुल्यो भने तपाईँको पहिलो आवाज के हुनेछ संसदभित्र?
अब हजुर?
संसद खुलेको समयमा पहिलो आवाज के हुनेछ तपाईँको?
अब त्यो त त्यही दिन सोध्नुपर्छ, मैले पहिला सोध्दिनँ होइन। त्यही परेको बेलामा चाहिँ जे निकाल्नु पर्ने त्यो आवाज त्यहीँ आइहाल्छ क्या तुरुन्तै।
सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको धारणा के छ ल भन्नु।
अब सुकुम्बासी बस्तीमा चाहिँ अब सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ र त्यहाँ बिगार्ने चाहिँ त्यो फटाहरूले बिगारेको हो आफ्नो स्वार्थ पूर्ति गर्नलाई। अनि उनीहरूले फाइदा लुटेको थियो, अब त्यो फटाहरूले फाइदा लुट्न नपाउने भयो। तर अब त्यो वास्तविक सुकुम्बासी जुन छ तिनीहरूलाई सरकारले राम्रोसँग बन्दोबस्त गरेर कहीँ राख्नुपर्छ। र त्यो सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो, होइन हामी सुकुम्बासी हुन्न भनेर भन्छ भने अब त्यसै गर्नु। अब
जस्तै हिजो गृह जिल्ला जानुभयो, के के समस्या भयो त, के पाउनुभयो?
जिल्ला के पाउनुभयो मान्यज्यू? के भन्छन् जिल्लातिर?
त्यो त त्यो त्यहाँको राजनीतिक पार्टीहरू, त्यहाँको अब भनौँ न कार्यालय प्रमुखहरू सबैसँग चाहिँ के भन्छ जनप्रतिनिधिहरूसँग यसो भेटघाट गर्न गएको, यता अलिकति फुर्सद भएर भेटघाट गर्ने, कुराकानी गर्ने। चियाबन होइन, चियाबन कहाँ गर्छ?
होइन होइन, चिया कि पान मान्यज्यू?
समस्या बुझ्न जान्ला। ल सक्यो, केही छैन।
ल जोस् मान्यज्यू, सिंहदरबारमा धाइरहनु भएको छ मान्यज्यू, योजनाहरू पोका छन् क्या हो?
अब 2-4 दिनपछि थाहा हुन्छ। अब यहाँ नआए त हाजिर गर्नुपर्छ नि, स्कुलमा हाजिर गर्नु पर्दैन।
सिंहदरबारमा पोका छन् क्या हो धेरै?
ल ल।
यो।
सिंहदरबारमा मान्यज्यू मागका पोकाहरू भेटेछन् क्या हो?
माका बोका थाहा छैन। ल ल ल, मेरो उता जानु छ क्या, उता ऊ पर।